सुरुमा एउटा जन्म, कहिले दुईवटा, कहिले तिनवटा जन्माउँछ।
तपाईँकोमा म्याक्सिमम् जन्माएको कति सम्म भन्ने रेकर्ड छ?
मेरो 4वटासम्म छ।
4सम्म छ। अहिले कति छन् बाख्राहरू?
अहिले मेरो खसी छ, बच्चाहरू छ, ठुल्ठुलो खसी 2-3 वटा छ, बोकाहरू सानो सानो छ, 4-5वटा जति।
बाख्रा खसी पनि छ होला नि होइन?
अनि माउहरू छ, विशेष सबै माउै छ, 35वटा जति माउ छ।
35वटा माउ छ।
बाँकी 10-12 जति बच्चा छ, अनि बोकाहरू छ, गरेर 50वटा जति छ अहिले। अनि बिचमा अस्ति 40वटा जति बेचिदिएँ मैले।
50वटा जति छ। आफैले बनाउनु भयो कि क्या यो बाँसको यो टहराहरू चाहिँ?
यो मैले यो त अब मूर्खले पनि बनाउँछ, नेपालीले यस्तो त आनन्दले बनाउँछ। हामी गाउँमा कस्तो कस्तो घर बनाउने मान्छे होइन, यो के छ र? यो मैले आफै बनाएको, टोटली आफै बनाएको, एउटा सानो हेल्पर भाइसँग बनाएको। गाउँमा पहिले नै बाख्रा पालिरहेको होइन, अनि अब अलिअलि अनुभव थियो नि त बाख्रा मेरो। पहिले गाउँमा बाख्रा पाल्ने मान्छे होइन, भैँसी पाल्दा पनि अहिले भैँसी धेरै महँगो हुने, एउटै भैँसी 1.5-2 लाख पर्दो रहेछ बुझ्दाखेरि। अनि अब यसो सोचेँ मैले बाख्रामा, अनि अहिले बाख्रा पाल्दाखेरि त बाख्रा त मासु पनि राम्रो छ मार्केट, यो त सहरको बिचमा भनेर मैले चाहिँ बाख्रामा आँट गरेको हो क्या। अनि युट्युबमा पनि हेरेँ, बाख्रै मैले धेरै पालेको देखेँ होइन। त्यसपछि मैले यसो दिमाग लगाएँ क्या, अनि फर्म भिजिट गरेँ मैले। तर मेरो होस उड्ने खालको फर्म देखेँ क्या मैले, धेरै लगानीहरू क्या, पैसा त खोलै बगाउने बाख्रामा जस्तो लाग्यो।
भन्नाले?
अनि यस्तो तरिकाले चाहिँ हुँदैन भनेर मैले आफै खोर बनाएँ त्यसपछि आफ्नै स्टाइलको सानो लगानीमा होइन। पहिलो कुरो सिक्न पऱ्यो नि, काम पनि सिक्छु, अनि बिस्तारै पैसा कमाउँदै गएँ भने यसलाई नि परिमार्जित गर्दै लान्छु भनेर सोचेर यस्तो थालेँ क्या।
कतिवटा हाल्नु भएको थियो सुरुमा?
सुरुमा दुईवटा मात्रै हालेको बाख्रा, दुईवटा किनेको, अनि त्यसपछि थप्दै गयो, किन्दै गयो, जन्माउँदै गयो होइन।
दुईवटा बाख्रा हाल्नु भएको थियो।
त्यसरी गर्दै गर्दै अहिले त सबै बाख्रा भएको भए त 100 क्रस गर्न लाग्थ्यो।
100भन्दा माथि हुन्छ।
मैले बिचमा धेरै बेचेँ बाख्रा, 40वटा बाख्रा बेचेँ। सुरुवातमा मैले अब धेरै लगानी गरिनँ मैले, किन बाख्रामा अब धेरै लगानी गरेर त्यसको ब्याकअप टाइम लाग्छ होइन, 1-1.5 वर्ष त कुर्नै पर्छ।
बाख्रा बनाउँदा।
अनि धेरै इन्भेस्ट गरेर अब सुरुमै अब फसियो भने त गयो, डुब्यो। मैले चाहिँ सुरुमा खोरसोर यताउता गर्दा सबै गर्दा 5-6 लाखबाट थालेको हो। पहिले बाँस थियो, अहिले काठ हालेर अब 2 लाख जति पुग्यो होइन। त्यो 1.5-2 लाख जतिमा बनाएको सबै खोर।
खोर।
200वटा अट्छ मेरो मजाले। बाख्रालाई के चाहियो? चिसो नहोस्, टाढ होस्, हिलो नहोस् होइन, अनि दिउँसो बस्ने एक खालको ठाउँ होस्, खानालाई बस्नलाई, राति सुत्नलाई, त्यो भए चाहिँ मस्तले पुग्छ क्या बाख्रालाई। पशुलाई तपाईँ सुनकै थालमा मतलब हिरा जस्तो राख्यो भने उयो हो, हिलै गु हगिहाल्छ, हिलो भइहाल्छ। मैले यसो बुझ्दाखेरि दुई चारवटा बाख्रालाई रोपनीभन्दा धेरै जग्गा खोज्दो रहेछ क्या। काठमाडौँमा रोपनीको 25-30 हजार भाडा छ, जग्गा धेरै लिएर यहाँ कहाँ भाडा तिर्न सकिँदैन नि, होइन त?
हो।
गाउँमा भए पो सस्तो छ, भाडामा एरिया आउँछ, यहाँ त आउँदैन। मेरो फार्ममा अहिलेसम्म 500भन्दा मान्छेले धेरै भिजिट गरिसके। अनि जो पनि आउनुहुन्छ उहाँले एप्रिसिएट गर्नुहुन्छ मलाई, भाइ धेरै खुसी लाग्यो, यसरी पनि सकिँदो रहेछ, हामीले धेरै पैसा डुबाइसक्यौँ भन्ने मान्छे पनि देखेँ मैले। तर कस्तो भने अब थोरै पुँजी भएको मान्छेको लागि यो एकदम बेस्ट आइडिया हो कि तपाईँले पुँजी सो गरेर मात्रै कहिल्यै बाख्रा पालिँदैन क्या।
हो हो हो।
मसँग पैसा छ भनेर डम्मै हालेर हुँदैन। पैसा लगानी गरेपछि त्यो पैसा ब्याकअपको लागि टाइम लाग्छ नि हामीलाई होइन, तर फिर्ता आउन टाइम लाग्छ, बिचमा बाख्रा जे पनि हुनसक्छ क्या।
फिर्ता आउन त समय लाग्छ।
तर कामदार राख्नुपर्छ, तर आफूले गर्ने काम कामदारले गर्ने काम छुट्याउनु पर्छ क्या त्यहाँ। आफ्नो बाख्रा विशेष आफूले ध्यान दिनु। म आफै काम गर्ने हो यो ठाउँमा, हामी बुढा र बुढी अनि कहिलेकाहीँ आमाहरू आउनुहुन्छ, सघाउनुहुन्छ, बाँकी हामी आफै काम गर्ने हो। त्यस्तो धेरै मिहिनेत पनि गर्नु पर्दैन त यो स्टाइलमा। अब मेरो बाख्रा मैले बिहान उठेर आज चिसो छ नि खोलिदिन्छु फाँडोहरू गाउँको स्टाइलमा, त्यसपछि 12-1 बजे भुसा दिन्छु, अनि अलिकति फेरि दिउँसोतिर अलिअलि घाँस दिन्छु, अनि बेलुका फेरि खोलिदिन्छु, सुताउँछु क्या। दिनमा 2-3 घन्टा काम गऱ्यो भने मस्त पुग्छ क्या हामीलाई। 50-100वटा बाख्राको लागि केही त्यस्तो दुःख गर्नु पर्दैन जस्तो लाग्छ क्या।
स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते, मेरो विजय राई।
हजुरको शुभ नाम? विजय राई। हजुरको घर चाहिँ कहाँ पर्यो?
मेरो घर पुरानो घर चाहिँ सङ्खुवासभा, मकालु गाउँपालिका हो अहिले चाहिँ होइन, साबिक चाहिँ मकालु गाविस थियो पहिले, अहिले गाउँपालिका भएको छ।
अहिले बसाइ चाहिँ काठमाडौँको।
अहिले म बसाइ चाहिँ मेरो काठमाडौँको ललितपुर महालक्ष्मी नगरपालिका झुटीफाट भन्नेमा बस्छु यहाँ।
अहिले हामी तपाईँकै बाख्रा फार्ममा छौँ।
हजुर हजुर, मेरै बाख्रा फार्म।
म सुरुमा अलिकति जान्न चाहेँ, यहाँ त जापानमा बसेर आउनु भएको मान्छे, 9 वर्ष जापान बसेको मान्छे होइन, अब दुःख गरेर जे जति भए पनि कमाउनु भयो, बचाउनु भयो, त्यो पैसालाई चाहिँ तपाईँले आफ्नो बसोबास घर घरेडी त बनाउनु भयो, तैपनि त्यो ठाउँमा बसेको मान्छे त अलि अर्कै प्रकारको काम गर्नुपर्छ भनेर सोच्नुपर्ने, तपाईँ त बाख्रा पालनमा लाग्नुभएछ।
हजुर हजुर हजुर, बनाएछ
यो कसरी संयोग जुर्यो, के हो यो, कसरी भयो यो?
हो। यो कस्तो हो भने अब मैले चाहिँ विशेष अब हुन त पैसा भन्ने चिज मान्छेलाई कहिल्यै पुग्दैन, जति कमाए पनि। एउटा नेपालीको इच्छा के हुन्छ, अन्तिम इच्छा, प्रायः जसो हेर्छु ठाउँमा घर बनाऊ, छोराछोरी राम्रो ठाउँमा पढाउँ, अन्त सकि नै हाल्छ होइन, त्यतिको लागि त सङ्घर्ष गरिरहेको हुन्छ नि। तर मैले जापानमा के सिकेँ भने पैसा होइन रहेछ क्या, विशेष काम गर्नुपर्दछ जस्तो लाग्यो क्या मलाई। मेरो साहुहरूले आफ्नै छोरालाई पनि काम लाउँथ्यो, पैसा स्यालेरी दिन्थ्यो, तर उसलाई कहिले पनि छोरा भएर त्यो मतलब हुन्छ नि छुट थिएन क्या। जस्तो कामदार त्यस्तै काम गर्नु पर्थ्यो, 12-12 घन्टा काम गर्नु पर्थ्यो हामीसँगै।
छोरालाई र कामदारमा भिन्नता थिएन।
छैन छैन, खाने पनि त्यस्तै हो, बसाइ त्यस्तै, हेर्ने नजर त्यस्तै थियो क्या। त्यसपछि काम चाहिँ गर्नुपर्दछ, कामलाई माया गर्नुपर्दछ जस्तो लाग्यो क्या मलाई।
ए हो हो।
त्यो सिकेँ नि मैले त्यहाँ जापानमा त्यत्रो काम गर्थेँ, 12 घन्टा 12 घन्टा काम गर्थेँ।
जापानमा चाहिँ के गर्नुहुन्थ्यो?
मैले टोयोटा भन्ने काम गरेको, टोयोटाको एउटा फ्याक्ट्रीमा झोल हाल्ने गाडी, अब के के हो टोयोटा भन्ने, अब त्यसमा धेरै सामान बन्थ्यो गाडी, अब त्यसमा अब पानी जहाजको सामान बन्थ्यो होला।
गाडी। ए, हामीले चाहिँ टोयोटा भन्ने बित्तिकै गाडी बुद्धि।
मेरो काम भनेको सिर्फ जस्तै यहाँ मूर्ति बनाउँछ नि, मूर्ति माटोमा हो, त्यो झोल हाल्ने काम चाहिँ मेरो हुन्थ्यो क्या,
हो। ए, टोयोटाको कम्पनीमा काम गर्नुहुन्थ्यो।
काम गरेँ।
त्यहाँको सिपले अथवा त्यहाँको काम गर्ने अवस्था भनौँ न, काम गर्ने तौर तरिकाले त्यहाँको चाहिँ तपाईँले दुःख गरेको त्यो मूल्य चाहिँ पाठ सिकाएर नेपालमा त्यसको उपयोग गर्नुभएको हो त त्यसो भए?
हजुर हजुर, अब त्यहाँ सिकेको चिज मेरो देशमा केही काम लागेन, त्यो छैन यहाँ।
ओहो।
अनि धेरै सोचेँ मैले, तर पनि कस्तो भने
आफैले बनाउनु भयो कि क्या यो बाँसको यो टहराहरू चाहिँ?
यो मैले यो त अब मूर्खले पनि बनाउँछ, नेपालीले यस्तो त आनन्दले बनाउँछ। हामी गाउँमा कस्तो कस्तो घर बनाउने मान्छे होइन, यो के छ र? यो मैले आफै बनाएको, टोटली आफै बनाएको, एउटा सानो हेल्पर भाइसँग बनाएको।
तैपनि बाख्राभन्दा अरू पनि व्यवसाय गर्न सक्ने ठाउँ थियो होला।
सकिन्छ
तपाईँ त विदेशबाट आउनु भएको, पैसाको लगानी गर्न सक्ने पनि अलिअलि भए नि सामर्थ्य थियो होला।
हो त्यो त।
बाख्रामा चाहिँ किन आउनुभयो भन्ने पनि जिज्ञासा मेरो।
मेरो इच्छा चाहिँ कस्तो थियो भने गाउँमा पहिले नै बाख्रा पालिरहेको होइन, अनि अब अलिअलि अनुभव थियो नि त बाख्रा मेरो। पहिले गाउँमा बाख्रा पाल्ने मान्छे होइन, सुँगुर पाल्नु भने यो एरियामा दिँदैनन्, फाइदा त सुँगुरमा हुन्छ हामी मतवालीको जातलाई होइन, तर सुँगुरको लागि त्यति दीर्घायु हुँदैन क्या, ठाउँले सुइटेबल दिँदैन, अलिक गनाउँछ धेरै, सहरको बिचमा पाल्न सकिँदैन। अनि गाईलाई मैले धेरै सोचिरहेको थिएँ, तर गाईमा पनि धेरै दुःख लाग्यो क्या मलाई। अब गाई अब हाम्रो हिन्दू देशमा होइन, गाईको बाछाहरू अब फाल्नु पऱ्यो, गाई त दुध दियो होइन, भैँसी पाल्दा पनि अलिक भैँसी धेरै महँगो हुने, एउटै भैँसी 1.5-2 लाख पर्दो रहेछ बुझ्दाखेरि। अनि अब यसो सोचेँ मैले, अनि बाख्रामा अनि अहिले बाख्रा पाल्दाखेरि त बाख्रा त मासु पनि राम्रो छ मार्केट, यो त सहरको बिचमा भनेर मैले चाहिँ बाख्रामा आँट गरेको हो क्या।
त्यहाँदेखिबाट चाहिँ तपाईँलाई बाख्रा पाल्ने सोच आयो।
त्यसपछि सोचा, अनि म धेरै ठाउँहरू घुम्न थालेँ, विशेष लकडाउन भयो, केही काम भएन होइन, अनि युट्युबमा पनि हेरेँ, बाख्रै मैले धेरै पालेको देखेँ होइन। त्यसपछि मैले यसो दिमाग लगाएँ क्या, अनि फर्म भिजिट गरेँ मैले, तर मेरो होस उड्ने खालको फर्म देखेँ क्या मैले, धेरै लगानीहरू क्या, पैसा त खोलै बगाउने बाख्रामा जस्तो लाग्यो।
भन्नाले?
अनि यस्तो तरिकाले चाहिँ हुँदैन भनेर मैले आफै खोर बनाएँ त्यसपछि आफ्नै स्टाइलको सानो लगानीमा होइन। पहिलो कुरो सिक्न पऱ्यो नि काम पनि सिक्छु, अनि बिस्तारै पैसा कमाउँदै गयो भने यसलाई नि परिमार्जित गर्दै लान्छु भनेर सोचेर यस्तो थालेँ क्या मैले बाख्रा पाल्नु।
तपाईँले सुरुमा त्यो खोरबाट सुरु गर्नुभयो भन्ने कुरा भयो होइन?
त्यो खोर दुईवटा खोर, कुखुराको खोरमा त्यो कुकुर थियो मेरो त्यहाँ पहिले दुईवटा कुकुर पाल्थेँ मैले, कुकुरको सोखको मेरो।
अनि एउटा कुकुर मऱ्यो, अनि त्यसपछि त्यसमा मैले बाख्रा पाल्थेँ त्यसमा। अनि त्यसपछि अटेन क्या, सुरुमा दुईवटा मात्रै हालेको बाख्रा, दुईवटा किनेको।
कतिवटा हाल्नु भएको थियो सुरुमा? दुईवटा बाख्रा हाल्नु भएको
अनि त्यसपछि थप्दै गयो, किन्दै गयो, जन्माउँदै गयो होइन।
थियो।
त्यसरी गर्दै गर्दै अहिले त सबै बाख्रा भएको भए त 100 क्रस गर्न लाग्थ्यो।
100भन्दा माथि हुन्छ।
मैले बिचमा धेरै बेचेँ बाख्रा, 40वटा बाख्रा बेचेँ।
भनेपछि मोटामोटी तपाईँले अहिले यहाँ जति पनि यो फार्ममा छ नि, सुरुवात गर्दा कति लगानी गर्नुभयो
हजुर हजुर। सुरुवातमा मैले अब धेरै लगानी गरिनँ मैले, किन बाख्रामा अब धेरै लगानी गरेर त्यसको ब्याकअप टाइम लाग्छ होइन, 1-1.5 वर्ष त कुर्नै पर्छ।
बाख्रा बनाउँदा?
अनि धेरै इन्भेस्ट गरेर अब सुरुमै अब फस्यो भने त गयो, डुब्यो। मैले चाहिँ सुरुमा खोरसोर यताउता गर्दा सबै गर्दा 5-6 लाखबाट थालेको हो बा।
भनेपछि तपाईँले खोरतिर बढी इन्भेस्ट गर्नु भएन?
मेरो खोर त मैले भनिहालेँ नि, यो पहिले बाँस थियो, अहिले काठ हालेर अब 2 लाख जति पुग्यो होइन। अनि त्यो 1.5-2 लाख जतिमा बनाएको सबै खोर।
खोर।
200वटा अट्छ मेरो मजाले। मेरो फार्ममा अहिलेसम्म 500भन्दा मान्छेले धेरै भिजिट गरिसके। अनि जो पनि आउनुहुन्छ उहाँले एप्रिसिएट गर्नुहुन्छ मलाई, भाइ धेरै खुसी लाग्यो, यसरी पनि सकिँदो रहेछ, हामीले धेरै पैसा डुबाइसक्यौँ भन्ने मान्छे पनि देखेँ मैले। तर कस्तो भने अब थोरै पुँजी भएको मान्छेको लागि यो एकदम बेस्ट आइडिया हो क्या। अहिले त यस्तो स्टाइलको खोर धेरै बन्न थालेको छ, 100% हो यो। मैले कति फर्म त भिजिट पनि गरिरहेको छु अहिले, बनाइ पनि राख्नु भएको छ अझै। अनि मैले सकेको, मैले जानेको आइडियाहरू दिन्छु क्या उहाँहरूलाई। तपाईँ बाख्रा पाल्दै हुनुहुन्छ भने विशेष कुरो
अहिले कति छन् बाख्राहरू?
अहिले मेरो खसी छ, बच्चाहरू छ, ठुल्ठुलो खसी 2-3 वटा छ, बोकाहरू सानो सानो छ 4-5 वटा जति।
बाख्रा खसी पनि छ होला नि होइन?
अनि माउहरू छ, विशेष सबै माउै छ, 35वटा जति माउ छ।
35वटा माउ छ।
बाँकी 10-12 जति बच्चा छ, अनि बोकाहरू छ, गरेर 50वटा जति छ अहिले। अनि बिचमा अस्ति 40वटा जति बेचिदिएँ मैले।
50वटा जति छ।
मेरो फार्ममा जन्मेको बाख्रा त 100% राम्रो हुन्छ फेरि।
थोरै लगानीमा पनि बाख्रा व्यवसाय गरेर मुनाफा कमाउने अथवा आफूलाई स्वरोजगार बनाउन सकिन्छ नेपालमै।
सकिन्छ, किन नसक्ने, मजाले सकिन्छ।
त्यो
मैले मेरो टार्गेट कस्तो भने 100वटा माउ राख्ने विचार हो। 100वटा माउले यही खोरमा, त्योभन्दा धेरै चाहिँ 100% सम्भव छ।
यही खोरमा सम्भव छ? यही खोरमा?
मेरो यो खोर मात्रै भरेको, उताको खोर त मेरो अहिले खाली छ, उताको खोर अझ ठुलो छ योभन्दा, यसमै त अहिले भरिएको छैन बाख्रा।
कति कति छ यसको जग्गाको क्षेत्रफल? तपाईँले कतिमा बनाउनु भएको छ यो?
यो खोर बनाएको चाहिँ 10 आना जति मात्र हो
10 आनामा?
खोर। राति सुत्ने छुट्टै, खाने छुट्टै, बाँकी उँधो घाँस पनि धेरै लाउँदिनँ म, बिस्तारै घाँस सासहरू बढाउँदै जान्छु। अनि यहाँ के छ भने धान रोप्नेमा धान रोप्छन् उनीहरूले होइन, अनि बाँकी धान रोपेपछि खाली हुन्छ यहाँको जग्गा। त्यसपछि मैले यहाँ जै घाँस लाउँछु क्या, यसो सबैले दिन्छन्, धान रोप्छन्।
दुई रोपनी जग्गा।
दुई रोपनी जग्गा त अझ मेरो खाली छ, अलिअलि घाँस लाग्छु जै घाँस, बाँकी 1-2 रोपनीमा यसो जै घाँस लाउँछु। बर्खामा त यता घाँस टन्नै हुन्छ, खेतै खेत छ नि त, देख्नु भयो भने लुमा खेतै खेत छ, यही घाँसले पुग्छ मलाई। अनि विशेष मेरो पराल हो खाना, पराल मसँग स्टक भइहाल्छ।
ए भनेपछि बर्खामा तपाईँ परालको सिजन परालको गर्नुहुन्छ, बर्खाको सिजनमा घाँस आउँछ, घाँसले पनि हुन्छ।
घाँस दिन्छु, घाँस बेसी पेल्छु, पराल दिन त छोड्ने, फेरि बानी बिग्रिन्छ नि त, खुवाइराख्छु अलिअलि चाहिँ, तर टोटली छोड्ने चाहिँ गर्दिनँ म, मिलाएर खुवाउँछु कि।
ए यो सिस्टम चाहिँ तपाईँले मात्रै सुरु गर्नुभयो कि अरूले पनि यस्तै गर्छन्?
धेरैले गर्छन् यहाँ, गाईको पनि यही हो, तर गाईलाई चाहिँ विशेष ठुलो चिज भएर उसले जे पनि गङरुङ खाने हुन्छ, यसको लागि चाहिँ बाख्रा चाहिँ अलिकति मान्दैन रहेछ क्या सुरु सुरुमा, तर यसमा बानी भएपछि खान्छ क्या, मजाले खान्छ एकदम। यो खाएपछि के भयो बाख्रा इनफ फुल। अब देख्नु भने बाख्रा चुपचाप लागेर सुत्छ, न बाख्रा कराउँछ न म्या गर्छ, मुख पनि गर्दैन दिनभर।
भिटामिनहरू पनि त त्यसमा चाहिएला आवश्यकता।
भिटामिनहरू चाहिँ एक्स्ट्रा भिटामिन, जस्तै कि मिनरल मिक्सचर भन्छ अहिले मार्केटमा पाइन्छ नि, जस्तै कि त्यो घाँसको भिटामिन यहाँ छैन, अनि त्यसको लागि एक्स्ट्रा भिटामिन दिनुपर्छ हामीले, पाइन्छ मार्केटमा।
अँ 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 अँ
त्यसले चाहिँ त्यो भिटामिनको काम गरौँ, बाँकी घाँस त पेट भर्ने हो, अलिअलि भिटामिन त्यो नै पिठो हुन्छ, पानी दिन्छु, घाँसमा घोलेर पनि दिन्छु, पानी पनि दिन्छु होइन।
अँ भिटामिन चाहिँ कसरी पानीमा घोलेर खुवाउनुहुन्छ पिठोमा? अँ
अनि एक्स्ट्रा क्याल्सियमहरू आइरनहरू म खुवाउँछु क्या ब्याउने बाख्राहरूलाई विशेष।
अँ खोरमा हामीले अलिकति अलि यो नयाँ चिज पनि देख्यौँ, तपाईँको तल चाहिँ तिरपाल लाउनु भएको रहेछ, यो चाहिँ खास किन हो?
हजुर हजुर। यो खास चाहिँ हुन त यहाँ सिमेन्टी ढलान गर्नुपर्ने हो, तर यो जग्गा धनी चाहिँ यो किर्ते सालको छ कि, संरचनालाई बिगार्न नपाइने होइन, सिमेन्टेड गर्न नपाइने भनेपछि अलिक अप्ठ्यारो पर्यो नि त।
अँ अँ अहँ, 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 अहँ,
आफूलाई यहीँ बस्नु परेको छ, उसको संरचना बिगार्नु भएन, यो मेरो जग्गा होइन, भाडाको जग्गा हो।
अहँ, अहँ, अहँ,
अनि त्यो आइडियाले गर्दाखेरि मैले के विचार गरेँ भने अब पिसाब मलाई चाहियो नि त स्टक गर्न बारीमा लाउनलाई। अनि माथिबाट बर्खेवाला दिसा पिसाब गर्छ, बर्खेवाला त्यो ठ्याक्कै पालमा झर्छ, पिसाब बगेर भाँडामा ठ्याक्कै आइपुग्छ।
अहँ, उहुँ, उहुँ। ए, त्यो भाँडा पनि राखिदिनु भयो, त्यही भएर हो?
भाँडा यो रातभरिमा यो मेरो उता पनि फुल यता पनि फुल हो, 100-150 लिटर पिसाब जम्मा हुन्छ।
अँ,
यो चाहिँ बारीमा सप्लाई हुन्छ।
भनेपछि यहाँ पिसाब पनि हुँदैन, त्यति भाँडामा आउँछ।
कहाँ हुनु, पिसाब त त्यहाँ भाँडामा आइहाल्छ नि सर्लक्कै।
अनि उसको दाना।
अनि दिशा चाहिँ के हुन्छ दिनमा दाना त सुक्खा हुन्छ क्या, भुइँमा भिज्दैन, त्यहाँ त सुकेर बस्छ।
अहँ,
अनि यसो पछाडिबाट ठकठक ठोक्ने, सजिलो भयो सोर्न पनि, भित्र छिरिराख्नु परेन होइन।
अहँ, अहँ।
त्यो आइडियाले गरे हो क्या यो
भनेपछि तपाईँले निकै आइडिया लाउनु भएको रहेछ।
आइडिया। यो अब सजिलो आइडिया, अब कम खर्चिलो आइडिया हो।
अँ, अँ,
अब यहाँनिर तपाईँको सिमेन्ट ढलान गरेर त्यो पिसाब जम्ने हो होइन।
अँ, अँ,
मेरो टार्गेट कस्तो भने पिसाब आउनु पऱ्यो बाहिर सर्लक्कै, उसको गन्ध पनि त्यहाँ छक्कै छोपेपछि बाहिर पिसाब हुन्छ, भित्र पिसाबको गन्ध पनि आउँदैन कि।
उहुँ, उहुँ, अँ, अँ,
पिसाब फेर्छ बाहिर, पिसाब आएपछि भित्र गन्ध पनि आएन, पिसाब त बाहिर छ नि, बाहिर त जाओस् न के भयो, खोरभित्र गन्ध पनि आउँदैन धेरै।
अँ, अँ।
त्यो कारणले यस्तो बनायो क्या मैले।
भनेपछि
यो एक वर्ष भयो मैले हालेको, खोइ अहिलेसम्म केही भएको छैन।
हुन त दिसा पिसाबलाई व्यवस्थापन गर्नलाई अलिकति गाह्रै हुन्छ, तर तपाईँले त सहज तरिकाले यसलाई
धेरै गाह्रो। यो सहज पनि हो, यो सस्तो आइडिया हो, धेरै सस्तो आइडिया।
तरिका लाउनु भएछ, सस्तो पनि सहज पनि। यही चिज तपाईँको ढलान गरेर अथवा अलिकति आधुनिक तरिकाले बनाउनु पऱ्यो भने त खर्च निकै लाग्थ्यो होला।
एक ढलान खर्च 1-2 लाख लागिहाल्छ। अब यो 1-2 लाख लाग्ने ठाउँमा मैले यसमा जम्मा यो 700-700को तिरपाल हो, 700को 2800ले यो काम चल्छ मजाले। एक वर्षपछि फाट्यो भने फेरि अर्को लगाइदिनु।
कम्प्रोमाइज धेरै भएन र?
कम्प्रोमाइज त भयो, तर यो जग्गा धाने त्यस्तो पऱ्यो क्या, सके त ढलान गर्नुपर्ने हुन्थ्यो होइन।
यसरी नै गर्न सकिन्छ भन्ने कुरा हो।
त्यो हो। अब बिस्तारै अब कमायो भने गर्नु पर्ला भनिरहेको छु, अब थप्दै जान्छु म।
अझै थप्ने विचार छ कति?
जस्तै कि मेरो टार्गेट कस्तो भने अब यो खोर मेरो अझै 4 वर्ष चोखो छ मेरो एग्रिमेन्ट होइन। अनि अलिकति मलाई ठाउँ पनि अलिक साँघुरो हुँदै गइरहेछ, मतलब बजार बढ्दैछ क्या यहाँ, घरै घर बनिसक्यो होइन। अनि अलिकति घाँस भएको ठाउँमा सर्छु होला क्या, मेरो बालबच्चा पनि अलिक ठुलो हुन्छ, अनि म अलिकति ठुलो ठाउँमा 10-15 रोपनीमा सरेर लार्ज स्केलमा खोर त म यो स्टाइलको बनाउँछु, चाहे जतिसुकै होस् होइन, अलिकति यसलाई अलिकति परिमार्जित गरेर त्यहीँ बनाउँछु।
हजुर, लार्ज स्केलमा गर्ने स्केल।
तर मेरो बाख्रा चाहिँ लगेर जाने रहर छ क्या मलाई, बाख्रा अरू किन्ने भने यही बाख्रा ट्रान्सफर गर्ने क्या। यो बाख्रा मलाई सजिलो भइसक्यो नि त अब पाल्नलाई होइन, मेरो भाषा बुझ्ने भइसक्यो नि त, त्यही भएर सार्ने क्या।
यो यहीँ पाएका बाख्राहरू छन् कि अथवा किनेर अझै थप्नु भएको छ?
यहाँ धेरै नै धेरै छ यहीँ पाएकाहरू।
सुरुमा किन्नु भएको छ बाख्राहरू?
सुरुमा किनेको बाख्रा ऊ पर छ एउटा कालो ऊ पर बसिरहेको छ, अर्को चाहिँ मैले त्यो बेचिदिएँ सानो दुईवटा कालो, मेरो छोराको रहरले किनेको बाख्रा हो त्यो। अनि त्यो दुईवटा चाहिँ छ, अरू चाहिँ यहीँका बाख्राहरू। यो बच्चाहरू सबै यहीँको हो, यिनीहरू यहीँ जन्मेका हुन्।
ए
फाइदा भनेको मेरो अब माउहरू चोखो फाइदा हो क्या, त्यसले बच्चा दियो, बच्चा जन्मेपछि त अब त्यो आमा 15,000मा किनेको थिएँ, दुईवटा बोका जन्माएपछि 30,000 भइगयो। त्यो आमा त चोखो छ, आमा त आएको आएकै हो नि। अब उसको कतिचोटि जन्माउँछ अब उसले, अझै 4-5 चोटि जन्माइदिएला।
कति हुन्छ एउटा बाख्राको नर्मल्ली तपाईँले बुझ्दा अहिले?
बाख्राले होइन, मैले देखेको दाँत झरिन्जेलसम्म पनि बाख्राले जन्माउँदो रहेछ, बुढी भइन्जेलसम्म 10-12 बेत त जन्माउँछ जस्तो लाग्यो मलाई बाख्राले। 10-12 बेत, 10-12 बेत भनेको म्याक्सिमम् 6-7 वर्ष हो कि अझ धेरै ब्याउँछ जस्तो लाग्छ मलाई।
एउटा बाख्राले बच्चा पाउनेजेलसम्म कति समय, कति हुर्किएको हुनुपर्छ, कति महिनाको हुनुपर्ने रहेछ तपाईँले पछिल्लो अनुभव?
अब अहिले मैले विशेष बाख्रा मैले चाहिँ बोका लगाउने टाइमिङ चाहिँ अहिले अलिकति फेरेको छु। 8-9 महिनामा लगाए पनि हुने त हुने रहेछ। बाख्राले बोका त 4-5 महिनामै खोज्छ कहिले त।
त्यतिखेर त पूर्ण रूपले बाख्रा ऊ भइसकेको हुँदैन होला नि त शारीरिक बनोट।
मैले अनि त्यही भएर मैले यसलाई यो छुट्याएको कारण यही हो क्या, ताकि बोकाले डिस्टर्ब गर्छ भनेर मैले यसलाई छुट्याएको। यसलाई 10, 11, 12 महिनासम्मै नलाउने क्या, ताकि उसको शरीर पूर्ण रूपमा विकसित होस् न पहिले होइन, त्यसपछि जति लाए पनि भयो नि त।
हो।
अनि चाहिँ मैले त्यही भएर अहिले 11-12 महिनापछि मात्रै लाउँछु, मैले ढिलो होस् नो टेन्सन मलाई होइन, तर उसको शरीर चाहिँ एकदम राम्रो होस् क्या, पहिले बढोस् न ऊ होइन भनेर अहिले मैले 11-12 महिनापछि मात्रै लाउँछु बोका बाख्रालाई। अनि त्यसपछि लाएपछि त्यसले ठ्याक्कै 150 दिन भनौँ न, 150 दिन, 5 महिना होइन, 150 दिन पुरा भएपछि जन्मिँदो रहेछ बाख्रा।
11-12 महिनापछि लाएको
150 दिन ठ्याक्कै
खसी बोका लाएको 150 दिनमा 5 महिनापछि बच्चा पाउँछ।
5 महिनापछि जन्मिन्छ, ठ्याक्कै जन्मिन्छ। एक दुई दिन तलमाथि हुन्छ जन्म। सुरुमा एउटा जन्म, कहिले दुईवटा, कहिले तिनवटा जन्माउँछ।
तपाईँकोमा म्याक्सिमम् जन्माएको कति सम्म भन्ने रेकर्ड छ?
मेरो 4वटासम्म छ।
4सम्म छ। त्यो कुन कुन चाहिँ?
4वटासम्म जन्म। यहाँ नेपाल हाम्रो खरीहरू, यो बाख्रा पनि बसिरहेको छ, यसले पनि 4वटा जन्माउँछ।
ए
यो हेर्नु नि, उता पनि छ, त्यसरी
ए भनेपछि अहिले तपाईँले यो काम गर्न थालिसके पछाडि, तपाईँले यो तरिकाको खोर बनाइसके पछाडि धेरै मान्छेहरू तपाईँको फार्म भिजिट गर्न आउनुहुन्छ।
धेरै आउनुहुन्छ।
अनि कतिले त यही तरिकाको हाम्रो पनि फार्म बनाइदिनु पर्यो अथवा हामीलाई पनि सरसल्लाह दिनु पर्यो पनि भन्नुहुन्छ होला नि त।
सरसल्लाह म दिन्छु, फार्म बनाउनु चाहिँ म अलिक भ्याउँदिनँ, तर यसो जान्छु कहिलेकाहीँ आइडिया दिन चाहिँ, यसो गर्नु यसो गर्नु भनेर सिकाइदिन्छु, त्यो अनुसार गर्नुहुन्छ उहाँहरूले।
अह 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 अह
योभन्दा पनि अझ यो स्टाइलको अझ राम्रो क्या।
अह
सुरुमा बनाउनु त मलाई गाह्रो भयो नि, मैले दिमाग लगाउनु हेरेपछि त सिकिन्छ नि त, यसरी गर्दाखेरि राम्रो हुन्छ भनेर क्या
अह अब झन् बढी थप आइडिया भयो।
आइडिया धेरै भयो। अब झन् नेक्स्ट लेभलको मेरो खोर चाहिँ अर्कै स्टाइलको हुन्छ, यो स्टाइलको, तर योभन्दा धेरै राम्रो हुन्छ।
त्यो खोर पनि हामी अवश्य भिजिट गर्नेछौँ।
हुन्छ हुन्छ,
र अब अन्तिम अन्तिममा छौँ त तपाईँले त थोरै लगानीमा जुन तरिकाले बाख्रा पालन गर्नुपर्छ अथवा बाख्रा पाल्न सकिन्छ भन्ने एउटा उदाहरण पनि बन्नुभयो होइन।
हजुर हजुर।
त्यसले त धेरै युवाहरूलाई, तपाईँ जस्ता युवाहरूले चाहिँ भोलि साँच्चीकै सानो पुँजीमा पनि केही गर्छु भन्ने हो भने चाहिँ यो एउटा उचित उपाय हुनेछ।
उदाहरणको रूपमा हो।
कसरी अब बाख्रा व्यवसायमा लागिरहनु भएका अथवा लाग्न चाहनुभएका युवाहरूलाई कसरी तपाईँले आफ्नो तर्फबाट सजेस्ट गर्नुहुन्छ?
अब लागिसकेकोलाई चाहिँ अब लागिहाल्नुभयो, केही छैन। अब नलागेको साथीहरू, अब हुने पैसा छ भने त तपाईँ लगानी गर्नुहोस्, राम्रै लगानी गर्नुहोस् होइन, म केही भन्दिनँ। तर नभएको साथी हुन्छन्, जस्तै कम पुँजी भएकाहरू, कममा लगानी गर्छु भन्नेहरूलाई चाहिँ यो स्टाइलको गर्नुभयो भने तपाईँको जस धेरै पैसा सेभिङ हुन्छ क्या। तपाईँ खोरमा राम्रो बनाउनु अथवा ठिक्कको बनाउनु होइन, आफ्नो पुँजी अनुसारको बनाउँदै जानु क्या। हाम्रो यस्तो खोर बनाउनु भयो भने तपाईँलाई कम पुँजी भयो, अनि बाख्रा धेरै हाल्न सक्यो हामीले, बाख्रालाई पाल्ने पैसा हुन्छ हामीसँग, भोलि ऋण धेरै खोज्नु परेन होइन। अब बाख्रा पालेको छ, टाउकोबाट लोन छ, अनि के गर्ने, त्यो फाइदा भएन नि त होइन। आफूले कमाउने हो अनि बिस्तारै थप्दै जाने हो क्या। त्यही भएर कम पुँजी भएको मान्छेले मेरो यो भिडियो हेर्नुभयो भने यो अनुसारको खोरहरू बनाउनु होला, अथवा मसँग परामर्श लिनु होला, म सिकाउँछु मैले जानेको होइन। त्यसरी गर्नुभयो भने जस तपाईँ सुरक्षित एउटा व्यवसाय गर्नुहुन्छ जस्तो लाग्छ क्या मलाई,
सफल बन्न सकिन्छ।
सफल बन्न सकिन्छ क्या।
हामीले खोरलाई भन्दा पनि हामीले गर्ने प्रडक्टलाई चाहिँ पैसा हाल्ने।
हो, खोर पनि चाहिँदा चाहिन्छ होइन, तर हाम्रो यो स्टाइलको खोरमा पनि त्यस्तो खराबी छैन। खै मैले बाख्रा पालिरहेको छु, धेरै पैसा भएकोले भन्नुले यस्तो के खोर भन्नु, हेर्ने र मतलब गर्नुमा फरक पर्छ क्या। हेर्नको लागि राम्रो देखिएला होइन, बस्नको लागि अलिकति ठिक होला, तर यसले पनि काम चल्छ क्या, काम नचल्ने चाहिँ होइन।
काम चल्ने हिसाबले यसले जुन बाख्रालाई हुनुपर्ने सुरक्षित चाहिँ यो खोरबाट पनि पाउन सक्छ।
छ मजाले। यसमा चिसो पनि लाग्दैन, तातो पनि छ होइन, अनि हरेक चिज छ क्या यहाँ भित्र। अब हेर्नु होला होइन, म सिकाउँछु मैले जानेको होइन, तर सफल कसरी हुने भन्ने दिमागमा लाउनु पऱ्यो नि। भोलि काम गरेर असफल भयो भने, के काम गर्नु त होइन, लगानी खेर गएपछि के काम गर्नु त, के कसो त?
त्यो सूत्र तपाईँसँग छ। एकदम ठिक हो। अन्तिममा अब यो बाख्राहरू अथवा बाख्रा पाठी होस् अथवा खसी होस्, बोका होस् होइन, कतिलाई चाहिरहेको पनि हुनसक्छ अथवा तपाईँसँग परामर्शकै कुराहरू पनि हुनसक्छ होइन, कसरी भेट्ने अथवा सम्पर्क कसरी गर्ने?
हजुर हजुर। मेरो आफ्नै नम्बर पनि छ, 9849 100 146 होइन।
एकदम।
र मेरो युट्युब च्यानल पनि छ, विजय फार्मिङ भन्ने, विजय फार्मिङ भन्ने होइन।
ओके।
त्यहाँ चाहिँ मैले विशेष कृषकहरूको लागि मैले जानेको कुरा सबै सेयर गरिरहेको हुन्छ कि, मतलब अब के रोग लाग्दा कसरी गर्ने, औषधि कसरी खुवाउने, कुन औषधि के खुवाउने भनेरको लागि सिकाउने एउटा सानो माध्यम।
विजय फार्मिङ नामको युट्युब च्यानल छ।
विजय फार्म छ।
हुन्छ, हामी त्यो लिङ्क पनि राखिदिन्छौँ हाम्रो भिडियोको चाहिँ डिस्क्रिप्सनमा।
हजुर हजुर,
त्यहाँ गएर पनि आम दर्शक श्रोताले अझै विजयजीको कामलाई अथवा बाख्रा पालनलाई थप कसरी गर्ने अथवा सजिलो तरिकाले कसरी सिक्नुपर्ने रहेछ भन्ने पनि त्यहाँबाट ज्ञान प्राप्त गर्नुहुन्छ होला भन्ने हामीले अपेक्षा गरेका छौँ।
हजुर हजुर,
हुन्छ विजयजी, यो धेरै महत्त्वपूर्ण कुराकानीको लागि समय दिनुभयो। तपाईँले जान्नुभएको अथवा तपाईँले भोग्नुभएको आफ्नो भोगाइहरूलाई आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमाझ पुर्याउने एउटा अवसर प्रदान गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।